लगाएको हुँ सर्वहारासँग प्रीत, सयौँ पटक मर्दै अनि बिउजिँदै, सयौँ पटक मर्दै अनि बिउजिँदै लडेको हुँ जनयुद्ध, सामेल भएको हुँ गणतन्त्र प्राप्तिको भीषण कहाली लाग्दो धावा नालमा। यसरी यसरी सयौँ सहयात्रीहरूलाई घुमाउँदै पार लागेको हुँ किनारामा। अहिलेसम्म बाँचिरहेको छु नाफको जिन्दगी, आजसम्म बाँचिरहेको छु नाफको जिन्दगी। मसँगैको थुप्रै सहयोद्धा साथीहरू चाहिँ हामीले युद्ध मैदानमै छोडेर आएका अवस्थाहरू छौँ। कति दर्दनाक पीडाहरू छन्। धेरै चाहिँ मेरो सहयोद्धा साथीहरू चाहिँ अङ्गभङ्ग अवस्थामा छ होइन। म ठ्याक्कै सम्झिनु पर्दाखेरि जनयुद्ध अरूले देखेको जस्तो सहज त थिएन, सरल त थिएन। शिक्षा व्यवस्था, व्यवहारिक शिक्षा व्यवस्था त हुँदै होइन। नेपालको शिक्षा व्यवस्था, शिक्षा प्रणाली व्यवहारिक शिक्षा त हुँदै होइन। तैपनि त्यतिखेर त्यसरी चाहिँ यो बुर्जुवा शिक्षा हो, जनवादी शिक्षा, हामी व्यवहारिक शिक्षा ल्याउने, हामी जनवादी शिक्षाको लागि चाहिँ अभ्यासमा छौँ, जनवादी शिक्षा चाहिँ ल्याउँछौँ नभनेको भए सायद युद्धले त्यति त्यो चरम उत्कर्षसम्म पुग्दैन थियो होला। त्यतिखेरको कमान्डिङ गर्ने लिडरहरू के त्यतिखेर जसरी हामीले सही ढङ्गबाट कमान्डिङ गरेको थियो, एकीकृत बनाएर अगाडि लगेको थियो, टुट र फुटको कुनै पनि कुराकानी थिएन होइन। जब यो शान्ति प्रक्रियामा आइसके पछाडि टुटफुटको कुराकानी भयो, त्यसपछि लिएर स्वार्थ पदलोमुख पदप्रति चाहिँ मोह जाग्दै गयो होइन। अब लिडरहरूमा चाहिँ केही विचलनहरू चाहिँ देखिएको छ। यी चाहिँ लिडरहरूले अहिले जस्तो जुन राज्यमा पुगे पनि व्यवस्थापन नगरेको चाहिँ एकदम दुःख लाग्छ होइन। एकदम अहिले पनि ठ्याक्कै धेरै दुःख लाग्छ कि त्यतिखेरको चाहिँ अब एक उसमा चाहिँ आदेशमा चाहिँ लड्न तयारी हुने योद्धाहरूको अहिले अवस्थाहरू चाहिँ कति चाहिँ नाजुक अवस्थामा छ नि, यी देख्दाखेरि चाहिँ साह्रै दुःख लाग्छ। जसरी मैले एकदम एक दुईजना चाहिँ कोरेर गरेर भन्छु, जसरी प्रवीणा गोले भन्ने एकजना सञ्चारकर्मी पनि हुनुहुन्थ्यो पहिला नमुना पार्टीमा, उहाँको चाहिँ ठोकरपको हेली आक्रमणमा चाहिँ हाम्रै आँखा अगाडि हेली आक्रमणमा चाहिँ उहाँको चाहिँ देब्रे हात चाहिँ चुँडिएको थियो। उहाँको अवस्था पनि अब गुजारा चलाउनको निम्ति सङ्घर्ष गरिरहनु भएको छ। त्यो ठोकरपै हेली आक्रमणको अर्को रविका तामाङ भनेको उसको हुनुहुन्थ्यो तिमाल मेछेको, उहाँको चाहिँ अहिले पनि त्यतिखेरदेखि औषधि खाइरहनु परेको, अहिले पनि निरन्तर औषधि खाइरहनु पर्ने अवस्था छ। उहाँको चाहिँ अब यो कञ्चटबाट चाहिँ गोली लागेर यस्तो यो हड्डीबाट चाहिँ मुखबाट बाहिर निस्केको थियो। थुप्रै योद्धाहरू हुनुहुन्छ, कतिपय चाहिँ ती घाइते योद्धाहरू शरीरभरि चाहिँ गोली र बमको चाहिँ सर्रा पुगेर चाहिँ खाडी मुलुकमा चाहिँ सङ्घर्ष गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ होइन। उहाँहरूको अवस्था देख्दाखेरि साँच्चै मलाई नेतृत्वहरूप्रति चाहिँ नेतृत्वले व्यवस्थापन गर्न नसकेकै हो। यी देख्दाखेरि चाहिँ एकदम दुःख लाग्छ। कविता चाहिँ यसरी अगाडि बढ्छ। शीर्षक चाहिँ बाँकी जीवन। जिन्दगीको पहिलो प्रहारमा आकाशका तारहरू झरेर बिहानीको लालीमा पोतिँदै गर्दा, जिन्दगीको पहिलो प्रहारमा आकाशको तारहरू झरेर बिहानीको लालीमा पोतिँदै गर्दा, सुनबुट्टे बिहानी जस्तै इन्द्रेणी सपना काखी च्याप्दै स्वतन्त्रताको उन्माद बोकेर सामन्ती सत्तालाई कायल पलट गरेर। सेना अँगानभरि चाहिँ भित्रको चाहिँ झ्यालको चेपचेपबाट सेना देखिसकेको थियो। अनि चुप्पो लाएर पछि मेरो नजिकै चाहिँ सानसानो त्यो घरको चाहिँ बच्चाहरू चाहिँ सुतिरहनु भएको थियो। अनि त्यो दाइ र दिदी पनि माओवादी नै हो, सङ्गठनमा आबद्ध नै हो फेरि। अनि के गर्ने भनेपछि खोइ के गर्ने के गर्ने भन्यो कि। अनि एकछिन चुप्पो लाएर बसेँ। दाइ र दिदी चाहिँ हत्त न पत्त चाहिँ छेडीमा ओर्लिनु भयो र ढोका खोल्नेको सँगै चाहिँ बाख्राहरू चाहिँ सबै चाहिँ एकैचोटि छोडेर चाहिँ बाख्रा चाहिँ कुद्दै भाग्दै भाग्दै गयो। दाइ दिदी चाहिँ बाख्रा चाहिँ छोप्रे न्युमा चाहिँ पछि पछि बाख्राको पछि पछि कुद्दै जानुभयो। अनि त्यसपछि उहाँहरू दुईजना त त्यसरी जोगियो। अनि पालो आयो मेरो, सरासर सेना दुईजना चोटामै आइपुग्यो, म ओछ्यानमै छु। अनि कहिलेकाहीँ युद्धमा चाहिँ अवस्था अध्ययन गरेर चाहिँ पछि हट्नुपर्ने अवस्थाहरू हुन्छ। त्यतिखेर चाहिँ हामी भिट्नेसम्म भिट्न सकुन्जेल भिड्यो। त्यसपछि हेलिकप्टर ल्यान्ड गरेर चाहिँ जब चाहिँ जमिन पनि सेनाकै कब्जामा र आकाशबाट नि सेनाकै कब्जामा भइसकेपछि हामी त्यहाँ चाहिँ थुप्रै सहयोगताहरू एउटै थालमा खाने, एउटै चाहिँ ओछ्यानमा सुत्ने सहयोगताहरू चाहिँ त्यसरी हामीले चाहिँ ती भूमिहरूमा चाहिँ छोडेर आएको कारणले गर्दाखेरि अहिले असाध्यै चाहिँ कसैले चाहिँ यो जनयुद्धको प्रसङ्ग निकाल्दाखेरि मेरो आँखै अगाडिको सहयोगताहरूलाई सम्झिन्छु म, आँखै अगाडि भएको चाहिँ रगतको खोलो बगेको त्यो सम्झिन्छु।
त यस्ता घटनाहरू जुन तपाईँले भोगेर आउनुभयो नि, जिन्दगीले के सिकायो जस्तो लाग्छ तपाईँले? के के पाठ पाउनुभएको छ अहिले जुन अहिलेको यो स्टेजमा आउँदाखेरि?
यो घटनाक्रमहरूले चाहिँ के सिकायो भनेपछि एउटा चाहिँ मान्छे सास हुने जेलसम्म एउटा चाहिँ विद्रोही चाहिँ हुनुपर्छ। आखिर मर्नै छ भने किन चाहिँ कायर आत्मसमर्पण गरेर मर्ने? आत्मसमर्पण किन गर्ने? आखिर विद्रोह नै के मर्नै छ, विद्रोह नै गर्नु छ भने हाँसी हाँसी चाहिँ हामीले चाहिँ विद्रोह गर्न सक्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ।
आशमै हुनुहुन्छ, नाफाको जिन्दगीमा आशै आशले बित्ने भयो होइन।
हजुर, आशै आशै एकदम। हजुर
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।
नमस्कार सम्पूर्ण दर्शकवृन्द, म प्रितम तामाङ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ जन्मभूमि बहसको दोस्रो भाग। हामीले दोस्रो भागमा पनि विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई लिएर आउने क्रममा आज पनि अलिकति फरक क्षेत्रसँग सम्बन्धित व्यक्तित्वलाई हामीले लिएर आएको छौँ र उहाँको बारेमा थोरै मैले भन्नुपर्दाखेरि विशेष गरी अहिले उहाँ साहित्यिक यात्रा अथवा साहित्यिक क्षेत्रमा, साहित्यको क्षेत्रमा कलम चलाउनुहुन्छ। त्यसै गरी उहाँ शिक्षाको क्षेत्रमा पनि जोडिनु भएको व्यक्तित्व हुनुहुन्छ र योभन्दा अगाडिको कुराहरूमा चाहिँ केही तपाईँहरूलाई अलिकति पछि नै कुराकानीकै क्रममा जोडिनेछौँ। उहाँ एक हिसाबले 10 वर्ष जनयुद्ध कालमा पनि उहाँ एउटा योद्धाको रूपमा पनि काम गर्नु भइसकेको अथवा योद्धाको रूपमा उहाँले विद्रोहमा चाहिँ सहभागी हुनुभएको एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ हामीसँग यति बेला रचना मोक्तान, अर्थात् पछाडि उहाँको यात्री पनि धुनिने गर्दछ। उहाँलाई यति बेला हामी स्वागत गर्दछौँ हाम्रो यस जन्मभूमि बहस कार्यक्रममा। स्वागत छ, नमस्कार दिदी, सन्चै हुनुहुन्छ दिदी?
हजुर, नमस्कार। एकदम ठिक छु।
के गर्दै हुनुहुन्छ अहिले तत्काल चाहिँ?
म तत्कालै भन्नुपर्दाखेरि म पेसाले शिक्षण गर्छु। तत्कालै चाहिँ म एउटा किताब ल्याउने तयारीमा छु, कविता सङ्ग्रह ल्याउने।
भन्नाले तपाईँ साहित्यमै हुनुहुन्छ र साहित्यिक यात्रामै एउटा नयाँ कोसेली आउँदैछ।
हजुर हजुर हजुर।
जस्तो भनौँ न होइन, तपाईँ आफैले परिचय आफैले दिनुपर्दाखेरि होइन, तपाईँको ठेगाना यो ठाउँ भनेर भन्नुपर्दाखेरि।
म चाहिँ, मेरो नाम चाहिँ रचना मोक्तान तामाङ हो।
हजुर।
म चाहिँ खासमा नमो उत्तर नगरपालिका वार्ड नम्बर 5 मा जन्मेको हो। पेसाले हाल शिक्षण गर्छु। शिक्षण सँगसँगै म चाहिँ साहित्यिक कार्यक्रमहरू र विभिन्न साहित्यिक सङ्घ संस्थातिर आबद्ध छु।
10 वर्षको जनयुद्ध जुन सशस्त्र जनयुद्ध भयो त्यसमा तपाईँ सहभागी हुनुभएको एकजना योद्धा पनि हुनुहुन्छ होइन, सिपाही हुनुहुन्छ भनौँ, यसरी लिउँ होइन। त्यो बेलाको कुरा सम्झिनु पर्दाखेरि थोरै एकदम सर्टकटमा सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ अहिले यो ठाउँमा आइपुग्दाखेरि?
जनयुद्ध, अहिले जनयुद्धमा मैले अहिलेको मेरो जिन्दगीलाई जनयुद्धको एउटा बोनस जिन्दगीको रूपमा हेर्छु, किनभने मसँगैको थुप्रै सहयोद्धा साथीहरू चाहिँ हामीले चाहिँ युद्ध मैदानमै छोडेर आएका अवस्थाहरू छौँ। कति दर्दनाक पीडाहरू छन्। धेरै चाहिँ मेरो सहयोद्धा साथीहरू चाहिँ अङ्गभङ्ग अवस्थामा छ होइन। म ठ्याक्कै सम्झिनु पर्दाखेरि जनयुद्ध अरूले देखेको जस्तो सहज त थिएन, सरल त थिएन र तैपनि हामीले लडेर यो व्यवस्थालाई ल्याउनको निम्ति धेरै पसिना रगतहरू बगाएका छौँ। जनयुद्धले सोचे जति अपेक्षा आशा त पुरा गरेको छैन, तैपनि आज पनि हामी लडाइँमै छौँ भन्ने लाग्छ।
त्यो 10 वर्षको जुन हिसाबले तपाईँहरूले समय खर्चिनु भयो व्यवस्था परिवर्तनको लागि भन्नुभयो होइन, त्यो कुराहरू अहिले आएर तपाईँले एकचोटि फ्ल्यासब्याक भनौँ होइन, भनौँ न त्यो ठाउँमा फेरि फर्केर हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ? जस्तो पुरा नभएको छैन, अझै पनि युद्धमै हामी अझै पनि सङ्घर्षरतमै छौँ भनेर भन्नुभयो हजुरले होइन, त्यो हिसाबले हेर्दाखेरि भनौँ न त्यो कुराहरू के सही थियो, सही समयमा सही कुरा भएको थियो जस्तो लाग्छ? तपाईँ आफै पनि योद्धा हुनुहुन्छ।
जनयुद्ध त्यो बेला सही थियो, किनभने यदि त्यो जनयुद्ध नलडेको भए त्यतिखेर चाहिँ यो खालको चाहिँ भीषण चाहिँ सङ्घर्ष नभएको भए अहिलेको यो व्यवस्था आउने सम्भावना थिएन। त्यतिखेरको अवस्थामा जनयुद्ध ठिक थियो र म अहिले मेरो आँखाबाट फर्केर हेर्नुपर्दा पनि जनयुद्ध धेरै ठिक हो, किनभने त्यो जनयुद्धले चाहिँ धेरै खालको मान्छेहरूलाई चाहिँ उत्पीडनबाट चाहिँ विद्रोह गर्नुपर्छ भन्ने खालको भाव त जागृत गरायो नि। एक खालको चाहिँ हिजो चाहिँ चुलो र चौको मात्रै सीमित चाहिँ छोरी मान्छेहरू, नारीहरू, एक खालको चाहिँ पुरुष सरा चाहिँ हामीले चाहिँ विद्रोह गर्न सकिन्छ, सङ्घर्ष गर्न सकिन्छ, हामी पनि कमजोरी होइनौँ भन्ने खालको त्यसरी उभ्याएको कारणले गर्दाखेरि जनयुद्ध त्यतिखेर सही थियो। र अहिलेको अवस्थामा जनयुद्धलाई जति मान्छेले गलत हो, त्यतिखेर चाहिँ 17,000को चाहिँ के अरे मान्छे मारेर रगतको होली खेल्यो भनिरहेको छ नि, तर यो जति मान्छेले भनिरहेको जस्तो चाहिँ थिएन।
जस्तो लगभग जनयुद्ध सुरु भएको समयलाई र अहिलेको समय हेर्दाखेरि लगभग एउटा भनौँ न एउटा एक सानो बालक पनि एउटा यौवन हुने अवस्था पनि भइसकेको छ। तपाईँले त त्यो भोगेरै आउनुभयो होइन। कति वर्षको उमेरमा तपाईँ त्यसरी जानुभएको थियो? तपाईँको चाहिँ कुन उमेर थियो त्यो बेला?
म चाहिँ किशोर अवस्था थियो, किशोर अवस्था भन्नाले म 14 वर्षको थिएँ त्यतिखेर।
14 वर्षको उमेरमा तपाईँ जनयुद्धमा लाग्नुभएको थियो।
हजुर, 14 वर्षको थिएँ, म 9 क्लासमा पढ्दै थिएँ त्यतिखेर।
पढाइलाई तपाईँले त्यति बेला जुन युद्धमा हिँड्नु भएपछि तपाईँको पढाइ त सुरु भएन होला, तर अहिले त शिक्षिका हुनुहुन्छ तपाईँ, साहित्यकार हुनुहुन्छ होइन? यो कुराहरू हेर्दाखेरि त्यो बेलामा तपाईँले पढाइलाई ब्रेक गर्नुभयो कि सँगसँगै लानुभएको थियो?
हजुर,
समय त असहज थियो होला।
ठ्याक्कै 59 सालमा म भूमिगत भएको हुँ। 59 सालमा 9 क्लासमा पढ्दै थिएँ भनेर भने। 59 साल पछाडि जब 63 सालमा शान्ति सम्झौता भयो, त्यसपछि म जनमुक्ति सेना भएर ब्यारेकमा चितवनमा चाहिँ जुटपानीमा गएर बसेँ।
हजुर हजुर।
अनि त्यहाँ गएर बसिसके पछाडि 64 सालमा अलिकति चाहिँ पढाइको पढ्नुपर्छ है भन्ने थोरै चेतना भयो र 65 सालमा मैले चाहिँ प्राइभेटबाट एसएलसी पास गरेको हुँ। अहिले चाहिँ ठ्याक्कै स्नातकोत्तर पनि सकिसक्यो, शिक्षिका पनि हुँ। जे होस् मैले जनयुद्धको शान्ति प्रक्रिया पछाडि पढ्न सुरु गरेको हो।
भन्नुभएपछि 6 वर्ष तपाईँले त्यो जुन चाहिँ व्यवस्था परिवर्तनको लागि भन्नुभयो, एउटा सङ्घर्षको लागि, विद्रोहको लागि चाहिँ तपाईँले खर्चिनु भयो, पढाइलाई ब्रेक गरेर पछि फेरि सुरु पनि गर्नुभयो।
हजुर हजुर हजुर।
त्यो प्रेरणा चाहिँ त्यत्रो वर्ष तपाईँले ग्याप गर्नुभयो, प्रेरणा कसरी मिल्यो त? तपाईँ त एउटा त्यत्रो युद्ध लडेको, भनौँ न गोला बारुदसँग चाहिँ लडेको मान्छे होइन, कसरी फेरि पढ्नुपर्छ भन्ने चाहिँ कहाँनिर पुगेर तपाईँलाई लाग्यो?
प्रसङ्ग म एकदम सर्टकटमा भन्छु। एक दिन चाहिँ म ब्यारेकमै थिएँ अनि समथिङ यो जेठकै टाइम हुनुपर्छ, चितवनमा एकदम अत्याधिक गर्मी हुन्छ।
हजुर।
टाढीबाट म मेरो ब्यारेक चाहिँ जुटपानीमा थिएँ। ब्यारेक जाँदै गर्ने बेलामा मसँग रामेछापको एकजना बहिनी हुनुहुन्थ्यो, हामी दुईजना। अनि त्यसपछि एकदम टेम्पो पनि नपाएको अवस्था, गाडी पाएको थिएन, पसिना पसिना एकदम गर्मी भएको थियो। अनि ठ्याक्क एउटा बाइक आयो अनि लिफ्ट मागेँ। लिफ्ट मागेपछि लिफ्ट दिनुभयो, कहाँसम्म जाने भनेर सोध्नुभयो। अनि मैले भने म चाहिँ जुटपानीसम्म जाने भने कि बस्नुहोस् भने हामी दुवैजना बसेँ। म बिचमा, अर्को बहिनी लास्टमा। त्यो अपरिचित मान्छे जो चाहिँ बाइक चलाइरहनु भएको थियो उहाँसँग ठ्याक्कै हिँडेरै पनि हामी त 1.5 घन्टामा पुगिन्थ्यो त्यो ठाउँमा। अनि उहाँले लगभग 45 मिनट लगाउनु भयो कि, एकदम बिस्तारै चाहिँ बाइक चलाउनु भयो प्रसङ्ग। अनि पढ्नु भएको छ कि छैन भनेर सोध्यो मलाई। अनि मैले म 9 क्लासमा पढेर हिँडेको भने। अनि त्यसपछि तपाईँको यो ब्यारेकमा चाहिँ पोस्ट के हो भनेर सोध्यो। मैले म प्लाटुन कमान्डर हो भने। अनि भनिसकेपछि उहाँले चाहिँ मलाई जस्तो सुकै भए पनि तपाईँहरू भोलि चाहिँ राम्रै सुविधा सम्पन्न पाउला, सेना समायोजनमा जाला, तैपनि तपाईँहरूको पढाइले धेरै महत्त्व राख्छ, शैक्षिक योग्यता भनेको चाहिँ अपग्रेड गर्नुपर्छ, पढ्नुहोस्। भोलि शैक्षिक योग्यता नभएकै कारणले गर्दाखेरि तपाईँ सधैँ चाहिँ तल्लो स्तरमा बस्ने दिनहरू नआओस्, तपाईँले पढ्न सक्नुहुन्छ, तपाईँले पढ्नुहोस् भन्यो। त्यति भनिसकेपछि मलाई पनि उहाँले भन्दै कुराकानी गर्दै अगाडि बढिसके पछाडि साँच्चै हो मैले पढ्न सकिन्छ जस्तो लाग्यो। लगभग उहाँले चाहिँ मलाई के भन्नु भने यदि तपाईँ पढ्ने हो भने म तपाईँले मेरो नम्बर छोडिदिन्छु, तपाईँ पढ्नुहोस्, त्यसपछि के अब तपाईँले मलाई सम्पर्क गर्नुहोस् भनेर एउटा नम्बर पनि दिनुभयो।
हजुर।
अनि त्यतिखेर नम्बर दिइसके पछाडि अनि के भयो भनेपछि नम्बर दिनुभयो। त्यसै मलाई त्यसको भोलिपल्टदेखि नै पढ्न यति हुटुटी चले, यति हुटुटी चले, म जस एनी how जसरी पनि म पढ्नै पर्छ, मैले पढ्नै पर्छ जस्तो लाग्यो। मैले सम्पर्क गरेँ। अनि त्यसपछि उहाँ चाहिँ पेसाले शिक्षक रहेछ फेरि।
हजुर।
अनि म पढ्ने भनिसकेपछि उहाँले किताब 10 क्लासको किताबहरू चाहिँ ल्याएर मलाई ल्याइदिनु भयो। ब्यारेकमा चाहिँ सर्वसाधारण मान्छे भित्र छिर्न पाउँदैन थियो त्यतिखेर, गेटसम्म बोलाएर ल्याइदिनु भयो। त्यसै मैले पढ्न थालेँ। पढ्न थालिसके पछाडि अनि टेस्टको फारम भरेँ, त्यसपछि एसएलसी दिएँ। त्यसरी प्रेरणाको स्रोत चाहिँ मैले उहाँ सरलाई चाहिँ सधैँ सम्झिन्छु यो प्रसङ्गमा। तैपनि अहिले चाहिँ मलाई यति धेरै चाहिँ कस्तो यो समयले मलाई यति धेरै छल गर्यो कि जब मैले एसएलसी पास गरिसके पछाडि उहाँ सरसँग चाहिँ कहिल्यै पनि सम्पर्कै भएन, आजसम्म पनि सम्पर्क छैन। तर मेरो नामहरू पनि त्यतिखेर थाहा थियो।
नामहरू केही थाहा?
अब यति धेरै लामो वर्ष भइसके पछाडि मैले सबै बिर्सिसकेको अवस्था। म हिजो अस्ति पनि चितवनकै जुटपानीमा हामी पहिला बसेको ब्यारेकमै पुगेको, तैपनि ठ्याक्कै नाम ठेगाना थाहा नभएपछि को हो को हो एकदम ख्यालै गर्न सकिएन।
जे होस् तपाईँ जहिले पनि सम्झिनुहुन्छ उहाँलाई, एउटा प्रेरणाको स्रोत हुनुहुन्छ।
एकदम सम्झिन्छु म। हजुर, जस्तै म अहिले शिक्षक भएर चाहिँ पढाइरहेको छु होइन, अनि यसरी चाहिँ सायद उहाँले यसरी चाहिँ मलाई पढाइको महत्त्व नबुझाउनु भएको भए सायद मैले यो स्तरमा म पुगिसक्ने थिएन।
आज यहाँ हुँदैन थियो होला। शिक्षिका हुनुहुन्छ अहिले, आफै पनि पढाउँदै हुनुहुन्छ होइन, शिक्षाको कुराहरू पनि जोडिहाल्नुभयो, कसरी तपाईँ शिक्षामा जोडिनु भयो। त्यो बेला चाहिँ भनौँ न तपाईँ जुन विद्रोह गर्ने पार्टी थियो त्यो पार्टीले चाहिँ एउटा भनौँ न बुर्जुवा शिक्षा भन्ने कुराहरू पनि गरेर चाहिँ धेरै भनौँ न तपाईँ मात्रै होइन धेरैजना चाहिँ त्यो शिक्षालाई ब्रेक गरेर धेरैजना हिँड्नुभएको थियो। अहिले आएर यसो हेर्दाखेरि त्यो शिक्षाको कुराहरू कहाँ पुग्यो जस्तो लाग्छ, के भयो जस्तो लाग्छ? त्यो बेला के सही थियो त्यसरी हिँड्नु?
एक त मैले अहिले बुझ्दाखेरि नि अब यो शिक्षा व्यवस्था म अहिले पनि भन्छु, शिक्षा व्यवस्था व्यवहारिक शिक्षा व्यवस्था त हुँदै होइन, नेपालको शिक्षा व्यवस्था शिक्षा प्रणाली व्यवहारिक शिक्षा त हुँदै होइन। तैपनि त्यतिखेर त्यसरी चाहिँ यो बुर्जुवा शिक्षा हो, जनवादी शिक्षा, हामी व्यवहारिक शिक्षा ल्याउने, हामी जनवादी शिक्षाको लागि चाहिँ अभ्यासमा छौँ, जनवादी शिक्षा चाहिँ ल्याउँछौँ नभनेको भए सायद युद्धले त्यति त्यो चरम उत्कर्षसम्म पुग्दैन थियो होला।
त्यो कुराहरूले पनि त्यो विद्रोहहरूलाई जस केही न केही रूपमा सहयोग गरेको छ, साथ दिएको छ त्यो कुराहरूले।
धेरै सहयोग गरेको छ, किनभने अहिले भलै जनवादी शिक्षा त लागू गर्न त सकेको छैन, तैपनि अझै पनि जनवादी शिक्षाको सपना त देख्न छोडेको त छैनौँ नि हामीले। अझै पनि के छ भने अझै पनि मैले अघि नै भने सङ्घर्षरतमा छौँ, अझै पनि जनवादी शिक्षाको चाहिँ सपना देख्न छोडेको छैनौँ। र अहिलेको हाम्रो पुस्ताले पुरा नभए पनि यो शिक्षा व्यवस्था चाहिँ बिस्तारै चाहिँ परिवर्तन हुन्छ, हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, एकदम विश्वास लाग्छ मलाई।
त्यसमा विश्वास लाग्छ तपाईँलाई? अहिले जसो होइन, त्यही हिसाबले जुन तपाईँहरू अगाडि आउनुभयो, अहिले राजनीतिक अवस्थाहरू हेर्दाखेरि के लाग्छ? कहिलेकाहीँ तपाईँ शिक्षिका हुनुभयो भने त्यही प्लेटफर्म त तपाईँले धेरै दुःख सङ्घर्ष गरेर आउनुभएको छ होइन?
हजुर,
अहिले यसो हेर्दाखेरि राजनीतिक कुराहरू हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
अहिले ठ्याक्कै राजनीतिक कुराहरूलाई मैले अध्ययन गर्दाखेरि कस्तो छ भनेपछि त्यतिखेरको कमान्डिङ गर्ने लिडरहरू के त्यतिखेर जसरी हामीले सही ढङ्गबाट कमान्डिङ गरेको थियो, एकीकृत बनाएर अगाडि लगेको थियो, टुट र फुटको कुनै पनि कुराकानी थिएन होइन। जब यो शान्ति प्रक्रियामा आइसके पछाडि टुटफुटको कुराकानी भयो, त्यसपछि लिएर स्वार्थ पदलोमुख पदप्रति चाहिँ मोह जाग्दै गयो होइन। अब लिडरहरूमा चाहिँ केही विचलनहरू चाहिँ देखिएको छ, तैपनि यी अझै पनि के गर्न सकिन्छ भनेपछि सबैजनालाई एकीकृत गोलबन्द गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। अगाडि बढ्न सक्यो भने चाहिँ साँच्चीकै हिजोको चाहिँ विद्रोही माओवादीहरूले पनि अझै पनि चाहिँ राज्य व्यवस्था परिवर्तनको निम्ति चाहिँ केही खेलहरू खेल्न सकिन्छ भन्ने चाहिँ लाग्छ। अझै पनि अझै आशा लाग्छ,
अझै आश लाग्छ है तपाईँहरूलाई? त्यो युद्धको मैदानहरू सम्झिनुहुन्छ अझै पनि तपाईँहरूले?
एकदम सम्झिन्छु।
त्यो युद्धको मैदान सम्झिँदाखेरि र अहिलेको जुन पद र भनौँ न एक हिसाबले पदको लागि होइन, एउटा सुविधा सम्पन्न चाहिँ एउटा जीवन यापनको लागि जुन हिसाबले नेताहरू हिँडिरहनु भएको देख्नुहुन्छ नि, कस्तो लाग्छ कहिलेकाहीँ त्यो कुराहरूलाई हेर्दाखेरि?
हजुर हजुर,
त्यो सम्भव जस्तो थियो तपाईँलाई त्यो बेला, तपाईँहरूलाई लाग्थ्यो यस्तो हुन्छ होला भन्ने लाग्थ्यो?
ठ्याक्कै त्यो बेला के लाग्थ्यो भनेपछि कम्तीमा बाँच्न मात्रै सक्यो भने यी सबै कुरा चाहिँ देख्न पाइन्छ है भन्ने चाहिँ थियो। बाँच्यो त्यही भएर देखिरहेको छ होइन। जसरी चाहिँ अहिले हामीसँगै लडेको योद्धाहरूको चाहिँ अङ्गभङ्ग घाइतेहरू अपाङ्गहरू कति धेरै छन्। यी चाहिँ लिडरहरूले अहिले जस्तो जुन राज्यमा पुगे पनि व्यवस्थापन नगरेको चाहिँ एकदम दुःख लाग्छ होइन। एकदम अहिले पनि ठ्याक्कै धेरै दुःख लाग्छ कि त्यतिखेरको चाहिँ अब एक उसमा चाहिँ आदेशमा चाहिँ लड्न तयारी हुने योद्धाहरूको अहिले अवस्थाहरू चाहिँ कति चाहिँ नाजुक अवस्थामा छ नि, यी देख्दाखेरि चाहिँ साह्रै दुःख लाग्छ।
कहिलेकाहीँ त्यो त्यसरी देखिरहँदाखेरि बेकारमा हामीले त्यो गरेछ भन्ने पनि लाग्छ तपाईँलाई कहिलेकाहीँ?
कहिलेकाहीँ मान्छेको मनै त हो, कहिलेकाहीँ चाहिँ साँच्चै यही चाहिँ अब
उहाँहरू प्रत्यक्ष रूपमा भेट्दाखेरि भेट्नुहुन्छ होला होइन, ती योद्धाहरू, तपाईँको सहयोद्धाहरू त भेट्नुहुन्छ होला, जसलाई चाहिँ जिउँदो शहीद भनेर पनि भनिरहेको हुन्छ।
हजुर हजुर
उहाँहरूको अवस्था दर्दनाक छ, कति गोली होला होइन जिउमा, उहाँहरू भेट्दाखेरि चाहिँ त्यस्तो लाग्छ तपाईँलाई कहिले?
हजुर भेट्दाखेरि चाहिँ यो जसरी राज्यमा पुगेको हाम्रो नेताहरूले नेतृत्वहरूले हेर्नुपर्ने थियो हेरिदिएन, व्यवस्थापन गर्नुपर्ने थियो व्यवस्थापन गरिदिएन भनेर दुःख एकदम दुःख लाग्छ।
त्यस्तो भनौँ न तपाईँसँग त्यसरी सहयोद्धा युद्ध लडेको जुन मैदानमा त्यो त्यस्तो भनौँ न जिउँदो अझै पनि हुनुहुन्छ होइन, जो चाहिँ एकदमै दर्दनाक अवस्थामा हुनुहुन्छ, त्यस्तो कोही हुनुहुन्छ तपाईँले सम्झिनु पर्दाखेरि?
हजुर, मैले थुप्रै योद्धाहरूलाई सम्झिन चाहन्छु यतिखेर होइन। जसरी मैले एकदम एक दुईजना चाहिँ कोरेर गरेर भन्छु, जसरी प्रवीणा गोले भन्ने एकजना सञ्चारकर्मी पनि हुनुहुन्थ्यो पहिला नमुना पार्टीमा, उहाँको चाहिँ ठोकरपको हेली आक्रमणमा चाहिँ हाम्रै आँखा अगाडि हेली आक्रमणमा चाहिँ उहाँको चाहिँ देब्रे हात चाहिँ चुँडिएको थियो। उहाँको अवस्था पनि अब गुजारा चलाउनको निम्ति सङ्घर्ष गरिरहनु भएको छ। त्यो ठोकरपै हेली आक्रमणको अर्को रविका तामाङ भनेको उसको हुनुहुन्थ्यो तिमाल मेचेको, उहाँको चाहिँ अहिले पनि त्यतिखेरदेखि औषधि खाइरहनु परेको, अहिले पनि निरन्तर औषधि खाइरहनु पर्ने अवस्था छ। उहाँको चाहिँ अब यो कञ्चटबाट चाहिँ गोली लागेर यस्तो यो हड्डीबाट चाहिँ मुखबाट बाहिर निस्केको थियो। ती भइसके पछाडि उहाँहरूसँग भेटघाट हुन्छ, कुराकानी हुन्छ। अङ्गभङ्गको हिसाबमा चाहिँ चौतारा अन्तिम लडाइँमा चाहिँ लड्ने बेलामा रामेसापको जीवन सुनुवार भन्ने एकजना दाइ हुनुहुन्थ्यो, उहाँको पनि हात चुडिएको थियो, हात उ भएको थियो। अनि गङ्गाबहादुर तामाङ भन्ने एकजना दाइ हुनुहुन्छ, उहाँको चाहिँ खुट्टा चुडिएको अवस्था। त्यस्तो अवस्थाहरू त थुप्रै योद्धाहरू हुनुहुन्छ। कतिपय चाहिँ ती घाइते योद्धाहरू शरीरभरि चाहिँ गोली र बमको चाहिँ सर्रा पुगेर चाहिँ खाडी मुलुकमा चाहिँ सङ्घर्ष गरिरहनु भएको छ, पसिना बगाइरहनु भएको छ होइन। उहाँहरूको अवस्था देख्दाखेरि साँच्चै मलाई नेतृत्वहरूप्रति चाहिँ नेतृत्वले व्यवस्थापन गर्न नसकेकै हो। यी देख्दाखेरि चाहिँ एकदम दुःख लाग्छ।
भनौँ न उहाँहरूको अहिले जुन अवस्थाहरूप्रति तपाईँको सहानुभूति बाहेक त केही पनि रहन्न पक्कै पनि होइन?
हजुर,
जस्तो भनौँ न त्यो बेलाको युद्धमा त्यो हामीले जुन शान्ति प्रक्रियामा आएर अझै त्यो एक हिसाबले जुन मूलधारको राजनीतिमा जानुभयो तपाईँको पार्टी होइन, कसरी व्यवस्थापन गर्न सक्थ्यो तपाईँले हेर्दाखेरि, तपाईँको आँखाबाट, तपाईँको भावनाले हेर्दाखेरि भनौँ न, कसरी व्यवस्थापन गर्न सक्नुहुन्थ्यो उहाँहरूलाई?
ठ्याक्कै मैले मेरो आँखाबाट हेर्दाखेरि मैले भन्नुपर्दाखेरि नि यी योद्धाहरूले चाहिँ स्वरोजगार, त्यसपछि लिएर कुनै चाहिँ उद्योग कारखानाहरू चाहिँ खोलेर चाहिँ व्यवस्थापन गर्न त सकिन्थ्यो नि, तर त्यतिसम्म पनि हाम्रो पार्टीले गरिदिएन। अब त्यति नगरिदिइसके पछाडि खाडी मुलुक धाउनै पर्यो।
तपाईँ
त्यसपछि लिएर एकदम थोरै चाहिँ श्रममा चाहिँ जिन्दगी गुजारा गर्नै पर्यो। यी अवस्थाहरू देखिरहेको छु।
अझै पनि छ नि उहाँहरू त एक हिसाबले अझै पनि नेतृत्वमै हुनुहुन्छ होइन? कस्तो व्यक्तिहरू नेतृत्वमा हुनुहुन्छ अहिले तपाईँले हेर्दाखेरि?
व्यक्तित्वहरू त हिजो हामीलाई लिडिङ गरेको कमान्डरहरू नै नेतृत्वमा हुनुहुन्छ होइन। अब हिजोको जति चाहिँ हामीलाई हाम्रो कमान्डर हुनुहुन्थ्यो, हामीलाई कमान्डिङ गरिरहनु भएको थियो, नेतृत्वहरू नै सत्तामा हुनुहुन्छ होइन। तैपनि उहाँहरू चाहिँ सत्तामा पुगिसके पछाडि आफ्नो सहयोगताहरूले चाहिँ फर्केर नहेरेको चाहिँ एकदम पक्का नै हो।
त्यसमा पिर पनि लाग्छ, कहिलेकाहीँ दुःख लाग्छ होला।
दुःख, एकदम दुःख लाग्छ।
तपाईँ साहित्यकार हुनुहुन्छ होइन, यस्तै पीडा बोकेको तपाईँले धेरै साहित्यिक रचनाहरू पनि मैले हेर्न पाएको छु, पढ्न पाएको छु।
हजुर
अहिले ठ्याक्कै अब यो बिचमा भनिरहँदाखेरि त गाह्रो होला होइन, एउटा त्यस्तै साहित्यिक रचना जो चाहिँ यो युद्ध सम्बन्धी यो पीडाहरू पोखेको कुनै रचनाहरू छ तपाईँले अहिले सुनाउन सक्नुहुन्छ?
हजुर, सुनाउन सक्छु।
हजुर प्लिज।
म चाहिँ यो बाँकी जीवन भन्ने शीर्षकको एउटा कविता सुनाउँछु।
एकदम
यो चाहिँ युद्धदेखि अहिलेसम्मको अवस्थालाई समेटेर लेखेको छु। कविता चाहिँ यसरी अगाडि बढ्छ।
हजुर।
शीर्षक चाहिँ बाँकी जीवन। जिन्दगीको पहिलो प्रहारमा आकाशका तारहरू झरेर बिहानीको लालीमा पोतिँदै गर्दा, जिन्दगीको पहिलो प्रहारमा आकाशको तारहरू झरेर बिहानीको लालीमा पोतिँदै गर्दा, सुनबुट्टे बिहानी जस्तै इन्द्रेणी सपना काखी च्याप्दै स्वतन्त्रताको उन्माद बोकेर सामन्ती सत्तालाई कायल पलट गरेर जनसत्ता स्थापनार्थ मृत्यु पत्रमा हस्ताक्षर गरेर निसङ्कोच हम्फालेको हुँ। मुक्ति युद्धको कहाली लाग्दो रगतको झन्झावातमा वार वर्दी बलिरहेको आगोको रातो तातो भुङ्ग्रोमा खेलेको हुँ परेड ग्राउन्डमा राइफलको ह्यान्डलिङ गर्दै मृत्युको चाँदमारी धावा बोलेको हुँ बैरीका किल्लाहरूमा, लुकेको हुँ जनताको जङ्गलहरूमा, लगाएको हुँ सर्वहारासँग प्रीत, लगाएको हुँ सर्वहारासँग प्रीत, सयौँ पटक मर्दै अनि बिउजिँदै, सयौँ पटक मर्दै अनि बिउजिँदै लडेको हुँ जनयुद्ध, सामेल भएको हुँ गणतन्त्र प्राप्तिको भीषण कहाली लाग्दो धावा नालमा। यसरी यसरी सयौँ सहयात्रीहरूलाई घुमाउँदै पार लागेको हुँ किनारामा, अहिलेसम्म बाँचिरहेको छु नाफाको जिन्दगी, आजसम्म बाँचिरहेको छु नाफाको जिन्दगी।
साँच्चै नै नाफाकै जिन्दगी बाँच्नुभएको छ होइन, यत्रो युद्ध लडेर आउनुभएको छ तपाईँहरूले। सबैको नाफाको नै जिन्दगी अझ सबैले जिउन पाएको भए धेरै राम्रो हुन्थ्यो होला। जस्तो युद्धको मैदानहरू सबैभन्दा तपाईँले केही दिन अगाडि मैले एउटा तपाईँको लेख पनि पढ्न पाएको थिएँ, त्यही युद्धको मैदान मात्रै सम्झिनुहुन्छ कि अरू अरू कुन कुन मैदानहरू सम्झिनुहुन्छ तपाईँले जहाँ चाहिँ तपाईँले जिन्दगीलाई जितेर आउनुभयो?
मैले यहाँ चाहिँ तिनवटा घटनाको चाहिँ प्रसङ्ग कोट्याउँछु, जहाँ चाहिँ म 61 सालको प्रसङ्ग, म चाहिँ काभ्रेको फलामेटार भन्ने ठाउँमा थिएँ। त्यहाँ चाहिँ के थियो भनेपछि हाम्रो ह्यान्डसेटहरू त थियो। राति 8 बजी चाहिँ ल यता डाँडापारी, डाँडावारीबाट कामी डाँडाबाट चाहिँ आर्मीहरू चाहिँ डाँडापारी मुभ हुँदैछ है, साथीहरू चाहिँ एकदम सुरक्षित हुनु भन्ने चाहिँ खबर आयो। म चाहिँ एकदम ज्वरो आएको बिरामी, माघको बेलामा जाडो पनि थियो उस्तै। अनि त्यसै फलामेटारमै हामी चाहिँ त्यहाँ बसिरहेकै सेल्टरमा सबै दाईहरू यी दाईहरू हुनुहुन्थ्यो अनि छोरी मान्छेहरू पनि हुनुहुन्थ्यो। रातभरि हिँडेर त सेना त आइपुग्दैन, तिमी यतै बस भन्यो कि। मलाई पनि साँच्चै त्यस्तो भने हुन्थ्यो जस्तो लागिरहेको थियो। ल भनेर म त्यहीँ बसेँ। ठ्याक्क बिहान 4 बजे त पुरा चाहिँ म बसेको घरमा चाहिँ आर्मीले चाहिँ घेराबन्दी लगाइसकेको, ढोका ढकढक ढकढक गर्यो। अनि घरको दिदीले चाहिँ ला सेना आइसक्यो, सेना आइसक्यो भन्नुभयो कि। अनि त्यतिखेर कुनै पनि सोच्न सक्ने अवस्था थिएन। सेना अँगानभरि चाहिँ भित्रको घर चाहिँ झ्यालको चेपचेपबाट सेना देखिसकेको थियो। अनि चुप्पो लाएर बसेँ।
मेरो नजिकै चाहिँ सानसानो त्यो घरको चाहिँ बच्चाहरू चाहिँ सुतिरहनु भएको थियो। अनि त्यो दाइ र दिदी पनि माओवादी नै हो, सङ्गठनमा आबद्ध नै हो फेरि। अनि के गर्ने भनेपछि खोइ के गर्ने के गर्ने भन्यो कि। अनि एकछिन चुप्पो लाएर बसेँ। दाइ र दिदी चाहिँ हत्त न पत्त चाहिँ छेडीमा ओर्लिनु भयो र ढोका खोल्नेको सँगै चाहिँ बाख्राहरू चाहिँ सबै चाहिँ एकैचोटि छोडेर चाहिँ बाख्रा चाहिँ कुद्दै भाग्दै भाग्दै गयो। दाइ दिदी चाहिँ बाख्रा चाहिँ छोप्रे न्युमा चाहिँ पछि पछि बाख्राको पछि पछि कुद्दै जानुभयो। अनि त्यसपछि उहाँहरू दुईजना त त्यसरी जोगियो। अनि पालो आयो मेरो, सरासर सेना दुईजना चोटामै आइपुग्यो, म ओछ्यानमै छु। अनि हाम्रो कोठा ठ्याक्क दुईवटा कोठा थियो, अपोजिटमा दुईवटा कोठा थियो। एउटा कोठाको चाहिँ पार्टी कार्यालय पनि थियो, त्यहाँ चाहिँ बत्ती चाहिँ थिएन। अनि म सुतेकोपट्टि चाहिँ बत्ती थियो। अनि उताको बत्ती बाल्नु भन्यो। अनि त्यसै भनिसकेपछि म पनि एकदम अब त मर्नै छ किन डराउने भनेर, अनि चिम्नै छैन उता भने टुकी बत्ती खोज्नु भनेको म बिस्तारै उठेँ कि। अनि बिस्तारै उठेँ, टुकी बत्ती खोज्न जाने भने चाहिँ भर्याङ ओर्लिएँ। छेडीमा जाएँ भने त्यहाँ पनि सेनाले रोक्यो, कहाँ जानु लाग्यो यो किन भनेपछि अनि म चाहिँ टुकी बत्ती खोज्न जाने भने। त्यसपछि ढोकामा पुगिसकेपछि फेरि सोध्यो कि, अनि आर्मी त ढोकामा पनि थियो, अनि कहाँ जानु लागेको भने म टुकी बत्ती खोज्न भने। त्यसपछि चोटोबाट पनि पठाउनु पर्ने टुकी बत्ती खोज्न भने कि त्यो चोटोको आर्मीले पनि। अनि त्यो ढोकामै भएको आर्मीले चाहिँ अलिकति लामो कुराकानी गर्न थाल्यो, हिजो यहाँ माओवादीहरू आएको थियो अरे नि भने है, हो आएको थियो भने कि। अनि हो आएको थिएँ भने तिमी यो घरको को हो भनेर सोध्यो होइन। यो चाहिँ मेरो दिदी भिनाजुको घर हो भने मैले। अनि त्यो माथि चोटाकै बच्चाहरू पनि हाम्रो आन्टी भनिसकेको कारण म दिदी भिनाजुको घर हो भनिसके पछाडि हिजो माओवादीहरू कहाँ गयो भनेर सोध्यो। खोइ खाना चाहिँ खाएको कता गयो थाहा छैन भने। त्यसपछि टुकी बत्ती खोज्न छिटो पठाउनु भनेर चोटाबाट आदेश आइसके पछाडि अनि त्यहाँ ढोकाबाट फुत्किन पायो। अँगानभरि चाहिँ नेपाली सेनाहरू एकदम टन्नै थियो। अनि म बिस्तारै चाहिँ त्यो अँध्यारो छाया हुँदै हुँदै चाहिँ अलिकति अगाडि पुगिसके पछाडि उनीहरूले अब हेरिरहेको त थियो, तैपनि अलिकति अँध्यारो पुगेपछि म यति छिटो कुदेँ कि यति छिटो कुदेँ कि उनीहरूले म कता अलाप भएँ त्यो थाहा थिएन कि। त्यस पछाडि म एकदम छिटो कुद्दै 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 गइसके पछाडि उनीहरूले मलाई भेट्ने चान्स नै भएन। अनि म यति धेरै कुदेँ, चप्पल पनि खुट्टामा चप्पल थिएन, लुगा थिएन, मात्रै एक जोर लुगा लगाएको थियो त्यति मात्रै थियो। कुद्दै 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 अलिकति उज्यालो गइसक्यो, म निकै सुरक्षित ठाउँ पुगिसकेको थियो। अनि सुरक्षित ठाउँमा त पुगिसकेको, पारी र वारीको घटनाक्रम सबै आँखाले छर्लङ्गै देख्न सक्ने। उज्यालो भइसके पछाडि मैले छोडेको चाहिँ 6 बोर पेस्तोल, त्यसपछि बमहरू एकदम बाहिर आँगनमा चाहिँ पड्काउन थाल्यो आर्मीहरूले, पड्काउन थाल्यो। त्यसपछि हाम्रो चाहिँ लुगाफाटोहरू चाहिँ त्यहाँ कार्यालयमा भएको स्वयं आफ्नो पनि लुगाफाटो चाहिँ सबै आँगनमा ल्याएर चाहिँ जलाउन थाल्यो। एकैछिनमा चाहिँ उनीहरूले चाहिँ हेलिकप्टर पनि ल्यान्ड गर्यो। हेलिकप्टर ल्यान्ड गरिसके पछाडि आर्मी त अब उनीहरूको हेलिकप्टर पनि ल्यान्ड भएर रासन पानी सबै लायो। मैले पारी जङ्गलमा बसेर हेरिरहेको छु त्यो घटनाक्रमहरू चाहिँ। अनि एउटा संयोग के भइदियो भनेपछि सेम मेरो जस्तै अनुहार भएको चाहिँ बहिनी पनि त्यही गाउँको रहेछ कि, एउटा साथमा पढ्ने बहिनी रहेछ, म जत्रै मेरै अनुहारको स्कुल आउने बहिनीले चाहिँ आर्मीले समातेर ल्याएर एकदम पिटो यातनाहरू दियो। अनि त्यतिखेर मेरो फोटोहरू हेर्दै अघि भागेको केटी यही हो भन्दै चाहिँ यातनाहरू दिने क्रमहरू भयो। त्यो घरको भाइ त्यस्तै 12-13 वर्षको हुनुपर्छ, त्यो भाइलाई पनि पिट्यो। त्यहाँ ठुलो मान्छे भनेको त्यो घरको भाइ 12-13 वर्षको मात्रै। त्यसपछि म थियो, म फुत्किहालेँ, बाबाआमा अगाडि फुत्किसकेको थियो। दिनभरि चाहिँ त्यो भाइ बहिनीलाई चाहिँ यातना दिइसके पछाडि बल्ल म चाहिँ सुरक्षित स्थानमा पुगेर पार्टी सम्पर्कमा पुगेँ होइन। त्यहाँको घटनाक्रमले मलाई यस्तो चाहिँ अहिले पनि मलाई चाहिँ साँच्चै ओहो म यति चाहिँ आर्मीलाई चाहिँ छल गरेर निस्किन सकेँ त्यतिखेर। साँच्चै मलाई चाहिँ साहस पनि लाग्यो होइन। साँच्चै म आत्तिएको भए, म डराएको भए उनीहरूले त्यतिखेर त मारिदिन सक्थ्यो। यो घटनाक्रम चाहिँ मलाई जिन्दगीको सबैभन्दा त्यतिखेर सङ्गठनमा भएको कारणले जिन्दगीको सबैभन्दा चाहिँ ठुलो खालको चाहिँ मैले दिमागबाट हटाउनै नसकिने घटनाक्रम हो यो। यो चाहिँ किनभने अब बसिरहेको खासै त्यत्रो आर्मीसँग त भिड्न सक्ने अवस्था पनि थिएन, एक्लो एउटा चाहिँ योद्धा, त्यो पनि सीमित चाहिँ हात हतियारले भिड्न सक्ने अवस्था थिएन। त्यो चाहिँ मलाई एकदम जिन्दगीको चाहिँ मैले जिन्दगीको सबैभन्दा ठुलो घटनाक्रम मान्छु। यी प्लस चाहिँ मैले तपाईँलाई योभन्दा मेरो अघिल्लो संस्मरणमा ठोकर्पको चाहिँ हेली आक्रमणको जहाँ चाहिँ अग्निप्रसाद सापकोटा अहिलेको सभामुख हुनुहुन्छ, उहाँ पनि घाइते भएको थियो र त्यहाँ थुप्रै चाहिँ योद्धाहरू चाहिँ घाइते भएको थियो। त्यहाँको चाहिँ प्रसङ्ग अलिकति जोड्न चाहन्छु। ठ्याक्कै 9, 10, 10:30तिर अग्निप्रसाद सापकोटाले चाहिँ भाषण गर्दै थियो, स्काई भ्यान सर आयो, एकदम आएर फर्क्यो। त्यसपछि चाहिँ हामी कभरमा राम्रोसँग चाहिँ युद्ध कभरमा बस्न नसकिकन चाहिँ नपाइकन चाहिँ यति धेरै चाहिँ गोला बम गोला यति धेरै वर्षा आयो नि, त्यहाँ चाहिँ लुक्ने छिप्ने ठाउँ नै थिएन कि।
यति धेरै बाल बाल मुस्किल मुस्किलले बचेको, त्यहीँ हेऱ्यो त्यहीँ साथी ढलेको छ, त्यहीँ हेऱ्यो त्यहीँ साथी ढलेको छ, यति मुस्किल मुस्किलले बचेको चाहिँ ठ्याक्कै त्यहाँको चाहिँ घटनाक्रम हामीसँग सशस्त्र हतियारै भए पनि हामीसँग भिड्न सक्ने चाहिँ पावर थियो त्यतिखेर, शक्ति थियो, तैपनि कहिलेकाहीँ युद्धमा चाहिँ अवस्था अध्ययन गरेर चाहिँ पछि हट्नुपर्ने अवस्थाहरू हुन्छ। त्यतिखेर चाहिँ हामी भिड्नेसम्म भिड्न सकुन्जेल भिड्यौँ। त्यसपछि हेलिकप्टर ल्यान्ड गरेर चाहिँ जब चाहिँ जमिन पनि सेनाकै कब्जामा र आकाशबाट नि सेनाकै कब्जामा भइसकेपछि हामी चाहिँ पछि हटेर चाहिँ रिटायर भएको, रिट्रिट भएको थियो कि पछि चाहिँ हामी चाहिँ ब्याग हटेको त्यो घटनाक्रमहरू युद्धमा फोर्स मात्रै पावर मात्रै भएर पनि नहुने, पछि हट्नुपर्ने अवस्था आउँछ भन्ने चाहिँ लाग्छ। यी घटनाक्रमहरूले मलाई धेरै चाहिँ बारम्बार चाहिँ म चाहिँ त्यो घटनाक्रमहरू सम्झिरहन्छु। यस्तै गरी यो उसको मकवानपुरको झुरझुरे जुन चाहिँ माघ 8 गते थियो, यो 62 साल माघ 8 गते, त्यहाँ पनि यति धेरै चाहिँ त्यहाँ पनि हामीले लडाइँ हारेकै हो, फेरि लडाइँ त हारेकै हो, तैपनि त्यहाँको समथर भूभागमा हामी पनि त्यहाँ पनि लड्दा लड्दा उयालो भएर चाहिँ रिट्रिट चाहिँ पछि हट्नुपर्ने अवस्थाहरू आएको थियो। त्यहाँ चाहिँ थुप्रै सहयोगताहरू एउटै थालमा खाने, एउटै चाहिँ ओछ्यानमा सुत्ने सहयोगताहरू चाहिँ त्यसरी हामीले चाहिँ ती भूमिहरूमा चाहिँ छोडेर आएको कारणले गर्दाखेरि अहिले असाध्यै चाहिँ कसैले चाहिँ यो जनयुद्धको प्रसङ्ग निकाल्दाखेरि मेरो आँखै अगाडिको सहयोगताहरूलाई सम्झिन्छु म, आँखै अगाडि भएको चाहिँ रगतको खोलो बगेको त्यो सम्झिन्छु। यी खालको चाहिँ घटनाक्रमहरू थुप्रै छन् जनयुद्धमा। मैले तपाईँलाई जम्मा यो तिनवटा मात्रै सुनाएँ, थुप्रै खालको घटनाक्रमहरू छन्।
यस्ता यस्ता घटनाहरू जुन तपाईँले भोगेर आउनुभयो नि, जिन्दगीले के सिकायो जस्तो लाग्छ तपाईँले? के के पाठ पाउनुभएको छ अहिले जुन अहिलेको यो स्टेजमा आउँदाखेरि?
यो घटनाक्रमहरूले चाहिँ के सिकायो भनेपछि एउटा चाहिँ मान्छे सास हुने जेलसम्म एउटा चाहिँ विद्रोही चाहिँ हुनुपर्छ। आखिर मर्नै छ भने किन चाहिँ कायर आत्मसमर्पण गरेर मर्ने? आत्मसमर्पण किन गर्ने? आखिर विद्रोह नै के मर्नै छ, विद्रोह नै गर्नु छ भने हाँसी हाँसी चाहिँ हामीले चाहिँ विद्रोह गर्न सक्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ। एउटा हरेक चिज सङ्घर्ष हो, सङ्घर्ष गर्दै जाँदाखेरि दुःख कष्टहरू आउँछ, यी सबै कुरा पचाउन सक्नुपर्छ, पचायौँ भन्ने लाग्छ मलाई चाहिँ। अहिले मलाई यहाँ उभिँदाखेरि पनि के लाग्छ भनेपछि म सक्छु, म हरेक काममा म सक्छु, मैले प्रयास गर्छु, मैले कुनै पनि हालतमा सक्छु भन्ने मात्रै लाग्छ मलाई।
अहिले साहित्यकार हुनुभएको छ, एउटा योद्धा मान्छे होइन, एउटा योद्धा साहित्यकार हुँदाखेरि भनौँ न त्यो विद्रोहलाई तपाईँले कुन हिसाबले हेर्नुहुन्छ? त्यही विद्रोह भने चाहिँ त्यो बम बारुदै हो भन्ने लाग्छ या अरू अरू हिसाबले पनि देख्नुहुन्छ होला साहित्यकारको आँखाबाट हेर्दाखेरि?
होइन होइन नि, साहित्यकारको आँखाबाट हेर्दाखेरि नि एउटा प्रत्येक कलमले ओकलेको चाहिँ विद्रोही शब्दहरू नै युद्ध हो भन्ने लाग्छ कि मलाई। हिजो हामीले बन्दुक पड्कायौँ, हिजो हामीले चाहिँ आमुने सामुने जुध्यौँ, लड्यौँ, फाइट खेल्यौँ, तर अहिले हामी पनि राज्य सत्तासँग, यो व्यवस्थासँग अहिले पनि हामी कलमको माध्यमबाट अहिले पनि हामी विद्रोह ओकलिरहेको छौँ, हामी विद्रोह बोलिरहेको छौँ, विद्रोहको मसाल बालिरहेको छौँ। त्यही भएर चाहिँ एउटा साहित्यकारको आँखाबाटखेरि एउटा कलमले ओकल्ने हरेक शब्द चाहिँ गोलीभन्दा महँगो हुन्छ, गोलीभन्दा चर्को हुन्छ भन्ने लाग्छ मलाई।
यसरी भन्नु हुँदाखेरि भनौँ न तपाईँ बन्दुकै बोकेर आउनुभएको साहित्यकार हुनुहुन्छ।
हजुर,
अहिले भन्नुभएपछि त्यो बेला भनौँ न एक हिसाबले जनयुद्ध जसले सुरु गर्नुभयो, जसले लिडिङ गर्नुभयो नि, उहाँहरूले बन्दुकको साटो कलमकै माध्यमबाट विद्रोह गर्न सक्ने अवस्था थिएन र?
त्यतिखेर जनयुद्ध सुरुवातभन्दा अगाडि कलमकै माध्यमबाट पनि विद्रोह भएकै हो, तैपनि नसकेपछि बन्दुकको आडमा टिकेको राज्य सत्ता ढलाउनको निम्ति बन्दुकै उठाउनु पर्छ भन्ने चाहिँ त्यो सिद्धान्त अनुरूप चाहिँ फेरि बन्दुकै उठाएको हो।
अहिले भनौँ न एक हिसाबले बन्दुक बलियो हो या कलमको एउटा मसी भनौँ होइन, अथवा लेख्ने एउटा अक्षर बलियो जस्तो लाग्छ?
जनयुद्धको क्रममा बन्दुक बलियो भयो, तर अहिलेको शान्ति प्रक्रियामा कलम पनि बलियो हो, दुवै हो। समय सापेक्ष यो चाहिँ यो बलियो त्यो बलियो भन्ने हुँदैन। अब युद्धको बेलामा कलम मात्रै उठाएर त सम्भव थिएन। जस्तै कलम मात्रै उठाएको कृष्ण इच्छुकहरू थियो नि त, पत्रकारहरू त्यस्तो साहित्यकारहरू हुनुहुन्थ्यो, उहाँहरूले आखिरमा बन्दुकै बोक्नु भएको त थिएन, तैपनि उहाँहरूको हत्या भयो। त्यही भएर चाहिँ त्यो बेलामा बन्दुक उठाउनु उचित थियो, तर अहिलेको अवस्थामा कलम उठाउनु उचित छ।
भन्नुभएपछि अब युद्ध हुन्छ कि हुँदैन होला? त्यस्तै सशस्त्र युद्ध अब हुन्छ कि हुँदैन होला?
अब ठ्याक्कै युद्ध हुन्छ कि हुँदैन भन्ने प्रश्नमा युद्ध हुन सक्ला, तर पहिलाकै जस्तो युद्ध हुँदैन, युद्धको रूप फेरिन्छ।
हुनुपर्छ या युद्धको रूप चाहिँ फेरिनुपर्छ?
हजुर, युद्धको रूप त फेरिनै पर्छ, फेरिन्छ, किनभने हिजोकै जस्तो युद्ध आज लडेर त पार त हुँदैन।
जे होस् त्यस्तो तरिकाले हुँदैन भन्नेमा पनि तपाईँ पनि एउटा सहमत हुनुहुन्छ अथवा त्यो हिसाबले तपाईँको भावना छ।
हजुर,
अहिले साहित्यकार अब एक हिसाबले तपाईँ शिक्षाको क्षेत्रमा हुनुहुन्छ होइन, अब धेरै कुराहरू पनि गरे, तपाईँको पीडा कुराहरू अरू धेरै कुराहरू पनि गरे, सहयोद्धाहरूको कुरा गरे होइन।
हजुर हजुर।
अब कसरी बढ्नुपर्छ जस्तो लाग्छ अगाडि? अब
मैले नेतृत्व पङ्क्तिलाई एउटा सुझाव दिन चाहन्छु। सबै छरिएर रहेको जस्तै बाबुराम, विप्लव माओवादी, त्यसपछि लिएर मोहन वैद्य किरण, त्यसपछि लिएर प्रचण्ड, यी सबै चाहिँ हिजोको एउटै चाहिँ छानो मुनि भएको चाहिँ लिडरहरू चाहिँ एक ठाउँमा आएर चाहिँ नेतृत्व गर्यो भने साँच्चै पनि अझै व्यवस्था चाहिँ परिवर्तन गर्न सक्ला कि भन्ने लाग्छ। पदमोहलाई त्याग्यो भने चाहिँ अझै पनि व्यवस्था चाहिँ सम्भव छ भन्ने लाग्छ मलाई।
अहिले भनौँ न गाउँ गाउँमा सिंहदरबारको कुराहरू आएको छ होइन, गाउँ गाउँमा सरकारहरू बनेको छ होइन। तपाईँहरूले युद्ध गरेर, तपाईँहरू जस्तै योद्धाहरूले युद्ध गरेर चाहिँ त्योसम्म पनि पुर्याएको छ।
हजुर
तपाईँको नजिकको व्यक्तित्वहरू पनि हुनुहुन्छ होला, धेरैले चिन्नुहुन्छ होला।
हजुर।
कस्तो लाग्छ तपाईँ एउटा योद्धा भएर हेर्दाखेरि?
ठ्याक्कै गाउँ गाउँमा सिंहदरबार त भन्यो होइन, दरबारै त अलिकति पुगेन, सिंह चाहिँ राम्रैसँग पुगेको हो। आखिरमा खासै त्यति धेरै चाहिँ परिवर्तन भयो, सुविधा सम्पन्न छ भन्ने चाहिँ मलाई लाग्दैन, मैले अनुभूत गर्न पाएको छैन।
तपाईँ आफैले पनि के हुनुपर्छ जस्तो लाग्छ?
हजुर
उहाँहरूले के गर्नु पर्थ्यो, के कसरी के त्यो भनौँ न त्यो गर्न नसक्ने अवस्था हो र उहाँहरूले जुन तपाईँहरूले भन्नुभएको जुन नारा थियो नि, तपाईँकै पार्टीबाटै आएको नारा हो त्यो त, त्यो नारा अनुसारको भएको पनि हो लगभग होइन, तर किन भएन होला त्यो कुराहरू?
हजुर। किन भएन?
व्यक्ति गलत पर्न गयो कि अथवा व्यवस्था नै गलत हुन गयो त्यहाँनिर चाहिँ?
होइन, व्यक्ति गलत भएको पनि होइन, व्यवस्था गलत पनि होइन, तर यो अभ्यासको क्रममा अलिकति तालमेल नमिलेको मात्रै भन्छु म चाहिँ।
अभ्यास गर्न बाँकी नै छ,
तालमेल नमिलेको हो। अर्को कुरा पहिल्यैदेखि लागिरहेको बानी नि, एकैचोटि छोड्छु एकैचोटि छोडाउनु पर्छ भन्न पनि मूर्खता हो। बिस्तारै चाहिँ हुन्छ भन्ने चाहिँ आशा गर्छु म।
आशमै हुनुहुन्छ।
हजुर,
नाफाको जिन्दगीमा आशै आशले बित्ने भयो होइन।
आशै आशै एकदम। हजुर।
अहिले भनौँ न अन्तिममा म प्रश्न गर्न चाहन्छु, अब शिक्षाको अवस्था कस्तो हुनुपर्छ? तपाईँ आफै शिक्षिका हुनुहुन्छ, ठ्याक्कै भन्नुपर्दा यस्तो हुनु पऱ्यो अब शिक्षा, यो शिक्षाले चाहिँ अब जबकि नेपालमा युद्ध पनि हुँदैन, शान्ति हुन्छ, यस्तो खालको शिक्षा होस् अथवा देशको विकास हुने खालको शिक्षा कस्तो हुनुपर्छ?
देशको विकास हुने खालको शिक्षा चाहिँ व्यवहारिक शिक्षा हुनुपर्छ। जस्तै अहिलेसम्ममा हामीले हिजो मैले पनि सैद्धान्तिक नै अध्ययन गरेर आएँ, आज पनि मैले मेरो बच्चाहरूलाई चाहिँ सैद्धान्तिक शिक्षा घोकाइरहेको छु, व्यवहारिक शिक्षा छैन होइन। जब व्यवहारिक शिक्षा नभएपछि उत्पादनमा चाहिँ एकदम ह्रास हुन्छ कि उत्पादनमूलक हुँदैन। जब उत्पादनमूलक नभएपछि यो सैद्धान्तिक शिक्षाले जतिसुकै चाहिँ सैद्धान्तिक चाहिँ ज्ञान हासिल गरे पनि व्यवहारिक नभइसके पछाडि अलिकति चाहिँ पढिसके पछाडि पनि सेल्फ डिफेन्ड चाहिँ के आफै चाहिँ स्वावलम्बी हुन सिकाएको छैन कि यो शिक्षाले। सकेसम्म शिक्षाले स्वावलम्बी हुन सिकाउनु पर्छ। जब एसएलसी पास भइसके पछाडि, ब्याचलर पास भइसके पछाडि आफै चाहिँ केही चाहिँ उत्पादनहरू गर्न सक्नुपर्छ, केही चाहिँ निर्माण गर्न सक्नुपर्छ, ती खालको हुनुपर्छ भन्ने चाहन्छु म चाहिँ। अहिलेको शिक्षा सैद्धान्तिक मात्रै भइरहेको छ। त्यो भइसके पछाडि अहिलेको यो सैद्धान्तिक शिक्षा व्यवस्थाले ठ्याक्कै विद्यार्थी उत्पादन त अब शैक्षिक गुणस्तर त खासै त्यति धेरै त भएन। शैक्षिक गुणस्तर प्लस हुनुको लागि व्यवहारिक शिक्षा हुनुपर्छ र जति पढिरहेको छ नि त्यो चाहिँ ज्ञानमा एउटा उत्पादनमूलक ज्ञानमा चाहिँ लागू गर्न सक्यो भने चाहिँ अलि चाहिँ स्वावलम्बी हुन्छ भन्ने लाग्छ मलाई।
अब अन्तिममा तपाईँको एउटा साहित्य सुनेर हामी बिदा हुन चाहन्छौँ, जुन चाहिँ तपाईँलाई एकदमै सुनाउन मन छ होइन, सबैको लागि एउटा कोसेली होस्।
हजुर। म चाहिँ यो एउटा पछिल्लो चरणमै लेखेको, मैले यो पछिल्लो चरण भनेपछि मैले साहित्य एकत लेखेको एउटा चाहिँ कविता सुनाउँछु, जुन चाहिँ म युद्धबाट आएको मान्छे, युद्धको बेलामा आइसकेको मान्छे, हिजो चाहिँ जात व्यवस्थाको अन्त्य गर्ने, लैङ्गिक विभेदहरू अन्त्य हुन्छ, त्यसपछि लिएर चाहिँ यो खालको चाहिँ जातीय रूपमा छुवाछुत हुँदैन भन्ने खालको चाहिँ, हजुर, ती खालको चाहिँ मैले त्यो स्कुलिङबाट हुर्केर आएको म होइन।
वर्गको हिसाबले पनि वर्ग सङ्घर्ष होइन।
अनि जब यो अन्तर्जातीय प्रेम, अन्तर्जातीय विवाह, त्यसमा चाहिँ जसरी स्वीकार्न नसकेको अवस्थालाई चाहिँ मैले केन्द्रित गरेर एउटा चाहिँ कविता लेखेको छु। यो कविताको शीर्षक छ तिम्रो प्रतीक्षा। यो चाहिँ प्रेमिल कविता पनि हो। कविता यसरी अगाडि बढ्छ।
हजुर।
सूर्यको प्रचण्ड रात ताप सहेको पातविहीन यो रुखले नदीको अविरल प्रवाह निहालिरहन्छ र नदीको किनारामा गाड जे उभिएर आफ्नो जिन्दगीमा वसन्तको बहार ल्याउने आशामा त्यसको साक्षी म बनेको हुँ।
किनारामा गाड्जे उभिएर आफ्नो जिन्दगीमा वसन्तको बहार ल्याउने आशामा त्यसको साक्षी म बनेको हुँ। ठिक त्यसै गरी सङ्कीर्णताको भासभन्दा अलिकति माथि उठेर, ठिक त्यसै गरी सङ्कीर्णताको भासभन्दा अलिकति माथि उठेर प्रेमको आवाज दिनेछु। यो दुनियाँको सामु दुनियाँले सुन्ने गरी ठुलो स्वरमा भन्नेछु, म तिमीलाई नै प्रेम गर्छु, हो म तिमीलाई नै अगाध प्रेम गर्छु। आफ्नो अस्तित्वले गुमाएर सुवर्ण लताले झैँ, आफ्नो अस्तित्वले गुमाएर सुवर्ण लताले झैँ 2500 वर्षसम्म तपस्या गर्न किन नपरोस् प्रिय मान्छे, सूर्योदयदेखि सूर्यास्तसम्म निमग्न भएर प्रतीक्षा गरिरहनेछु। मेरो प्रिय मान्छे, सूर्योदयदेखि सूर्यास्तसम्म निमग्न भएर प्रतीक्षा गरिरहनेछु। मेरो प्रिय मान्छे, तिमी जहाँ भए पनि, तिमी जहाँ रहे पनि फैलिरहेछन् तिम्रो हातहरू, कसिएको छ न्यानो आलिङ्गन, चुलिएको छ नरम छाती, लपेटिएको छु तिम्रो स्नेहको वक्षस्थलमा, घुलित भएकी छु तिम्रो न्यानोपनमा। ए मेरो शिरमाथिको विशाल आकाश, ए मेरो शिरमाथिको विशाल आकाश, भनिदेऊ तिमी जस्तै फराकिलो छ मेरो मन। ए मेरो शिरमाथिको विशाल आकाश, भनिदेऊ तिमी जस्तै फराकिलो छ मेरो मन। मेरो सुनौलो केश राशि उडाइरहने नदी किनारामा शीतल शीतल भएर बहिरहने प्रिय हावा गएर भनिदेऊ न। नदी किनारामा शीतल शीतल भएर बहिरहने प्रिय हावा गएर भनिदेऊ न, उसले र मैले फेर्ने श्वास तिमी नै हौ भनेर, उसले र मैले फेर्ने श्वास तिमी नै हौ भनेर, दुवैले फेर्ने श्वास एउटै भएपछि, हामी दुवैले फेर्ने श्वास एउटै भएपछि जातीयताको पर्खाल भत्काएर एक हौँ भनेर, ए त्रिशुली, ए त्रिशुली मेरो प्रियसीले भनिदेऊ, उसले र मैले पिउने चिसो पानी एकै हौँ भनेर। ए त्रिशुली तिमीले भनिदेऊ, उसले र मैले पिउने चिसो पानी एकै हो भनेर। प्रिय रुख अब तिमी पनि बोलिदेऊ न, प्रिय रुख अब तिमी पनि बोलिदेऊ न, तिमीमा वसन्तको बहार आएर पल्लवित भएसँगै, तिमीमा वसन्तको बहार आएर पल्लवित भएसँगै मेरो प्रिय पनि अँगालोभरिको माया बोकी आउनेछ भनेर, मेरो प्रियलाई तिम्रै किनारामा निर्निमेष पर्खिरहेछ भनेर, मेरो प्रियलाई तिम्रै किनारामा निर्निमेष पर्खिरहेछ भनेर।
एकदमै मिठो।
हजुर,
अहिले जातीयताको कुराहरू पनि एकदमै उठिरहेको छ होइन, त्यो हिसाबले पनि
यो चाहिँ मैले यसको प्रसङ्ग अलिकति कोट्याउँछु। यो चाहिँ कस्तो हो भनेपछि यो त्रिशुलीकै किनारामै पुगेको थिएँ म। ठ्याक्कै त्यहाँ चाहिँ एउटा यस्तो खालको रुख थियो कि पात चाहिँ एउटा पनि थिएन। तलपट्टि चाहिँ त्रिशुलीको चाहिँ पुरा चाहिँ निलो नदी बगिरहेको थियो। त्यहाँ चाहिँ एकजना म जस्तै मेरै उमेरको युवती चाहिँ रोइरहेको देखेँ। देखेपछि मैले सोधेँ, अनि म बाइकमा गइरहेको थिएँ, म सोधेँ अनि तपाईँ किन यस्तो भएको भनेपछि उसले भन्यो कि म चाहिँ एउटा खालको चाहिँ अर्को जातीयलाई चाहिँ प्रेम गर्छु, स्वीकारेन, उसको फ्यामिलीले स्वीकारेन, नस्वीकारे पछाडि बरु म आफ्नै अस्तित्वलाई पनि एकदम अस्तित्वलाई पनि नामेट हुने गरी चाहिँ उसकै प्रतीक्षामा चाहिँ गरिरहनेछु, उसकै प्रतीक्षामा चाहिँ म चाहिँ एकदम बिताइरहनेछु, त्यसैले म एकदम पीडामा छु भनेर चाहिँ त्यो एउटा युवतीले भनिसके पछाडि मलाई यसो लाग्यो, म त हिजो जाति व्यवस्था परिवर्तनको निम्ति चाहिँ लडाइँ लडेको मान्छे होइन, ओहो अझै पनि मैले सोचेको व्यवस्था परिवर्तन भइसकेको छैन, अझै पनि यो खालको समस्याहरू त छन् भने मैले त्यो देखिसके पछाडि मैले त्यसैको त्यहाँको प्रसङ्ग रुखलाई, त्यसपछि लिएर चाहिँ त्यहाँको चाहिँ बगिरहेको पानीलाई, हावालाई, स्वयं त्यहाँको चाहिँ म आफैले चाहिँ त्यो युवतीमा चाहिँ म आफै देखेर चाहिँ कोरिएको चाहिँ एउटा चाहिँ प्रेमिल कविता हो यो।
एकदमै उत्कृष्ट छ।
हजुर
तपाईँको साहित्यिक जुन यात्रा छ त्यो पनि सफल रहोस्, अरू कुराहरू पनि जुन हिसाबले लागिरहनु भएको छ सफल होस् भनेर तपाईँलाई शुभकामना पनि दिन चाहन्छु र समय दिनुभयो, एकदमै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
धन्यवाद छ यहाँलाई। हस्।
जन्मभूमि टिभी, निष्पक्ष, तटस्थ र समावेशिताको आवाज।